मेरो नाम सुरेन्द्र प्रसाद पनेरू, म र यहाँको किसान पनि। यी कृषकहरूले यो कुरो थाहा पनि छैन, उनीहरूले पाएका पनि छैनन् र कोही कोहीले पाए होला 10% 20%। तर यहाँ कुरो कस्तो आयो भने अब संस्थागत रूपमा चामुण्डा सहकारीले अहिले पायो भन्ने कुरा आएको छ। संस्थागत रूपमा उसलाई मात्रै जानकारी भएको कि अरू संस्थालाई जानकारी पनि भएन हामीलाई संस्थागत रूपमा पाउने हो भने। अब व्यक्तिगत रूपमा हो भने अब 600 कट्ठा जग्गा त छैन उहाँको। यो कसरी उहाँले लिनुभएको छ त्यो कुरो त हामीलाई स्पष्ट केही थाहा छैन। अब त्यो बा कसैको पूर्जा लिएर, अब संस्थाका मान्छेको पूर्जा लिएर लिएको हो कि अब आफै मनोगणन्ती रूपमा मिलोमतोमा गरेको हो कि, त्यो कुरो स्पष्ट हामीलाई पनि थाहा छैन। अब यसको भनेको मुख्य भनेको समिति, उहाँहरूको समितिलाई पनि थाहा होला, समितिको मिटिङ बसेको होला, समिति को को हुनुहुन्छ त्यो कुरो अध्यक्ष मात्रै हामी जान्दछौँ। र यहाँको त्यो अनुदानको बिउ चाहिँ तपाईँको अनुदानको जुन पैसा छ, अनुदानको पैसा सही किसानले पाएको छैन। ऊ उहाँ मकै खेती लाउनु उहाँ पनि हुनुहुन्छ, उहाँलाई थाहा नै छैन। अब ऊ भाइलेमा पेसेको छ 1.5 बिघाको, अब उसलाई एक बिघाको मात्रै आयो, 20 कट्ठाको मात्रै आयो भने त्यो कटौत चाहिँ उता गयो कि बा, हामीलाई शङ्काको विषय है यो। त्यस कारण हाम्रो भनाइ के छ भने यहाँ कृषकले सही तरिकाले अनुदान पाएको छैन।
कर्मचारीहरूकै बढी मिलोमतो देख्नु भएको छ कि के छ त, तपाईँलाई के लागिरहेको छ यस विषयमा?
अब यो सिफारिस गर्ने भनेको वार्डले पनि सिफारिस गर्छ जस्तो लाग्छ, वार्डले सिफारिस नगरी कसरी गयो? र अब अनुगमन गर्न आए आएनन्, अनुगमन गर्न आएको भए त खै अरूको पनि आउँथ्यो, कसैको आएको थाहा पाएन। यो त कमी कमजोरी त कर्मचारीको देखिन्छ। जस्तो अब कृषकलाई माग्ने बित्तिकै छ कि छैन त यो, उहाँको अब 1.5 बिघा मागेको 1.5 बिघा हो कि होइन, अनुगमन त गर्न आउनु पर्थ्यो होला। उहाँलाई 600 कट्ठा माग्नु उहाँको पनि अनुमान गर्न आउनु पर्थ्यो होला। कमजोरी त यहाँ कर्मचारीको छ। कर्मचारीले किनभने एउटा नगरपालिकाले ठाउँ ठाउँमा सूचनै टाँसिदिने पनि त्यो पनि काम भएन, अब भएको भए त सबैलाई थाहा हुन्थ्यो। अब यो कसरी उनीहरूले मिलोमतो भयो कि के भयो भन्ने कुरो त यही अहिलेको 600 कट्ठाले देखायो नि त हामीलाई त। किनभने 600 कट्ठा त रञ्जनी एजेएलमा 3 नम्बर वार्डमा पनि 30 बिघा जग्गा मकै छ कि छैन लाएको होइन। अनि यहाँ त एउटैले 30 बिघाको हानिदिएको छ। यहाँ हामी त अहिले त रनभुल्ला पऱ्यौँ कि अहिले सुन्दा मात्रै।